Welcome to my new vlog. Good morning सबैजनालाई। अहिले चाहिँ यहाँ गुड मर्निङ भइरहेको छ र म चाहिँ रातभरि नाइट सिफ्ट हानेर चाहिँ भर्खर बाहिर निस्केको, लगभग 6:15 भइरहेको छ यति बेला। र अहिले चाहिँ म सन्ध्यालाई लिनको लागि एयरपोर्ट जाँदैछु। हिजो मैले लगभग 8 घन्टाको सिफ्ट हानेर घर आएर खाना खाएर फेरि म नाइट सिफ्टको लागि आएको थिएँ। अहिले चाहिँ मेरो फुल टाइम चलिरहेको छ, त्यस कारणले चाहिँ अलिकति धेरै काम गरिरहेको छु। अब एक हप्ता जतिमा चाहिँ सकिन्छ सबै कुराहरू, अनि त्यसपछि चाहिँ फेरि 20 घन्टामा झरिन्छ होइन। र अहिले चाहिँ अब अलिकति फुल टाइम भएको बेलामा अलिकति मेहनत गरौँ भनेर डबल सिफ्ट हानिदिएको। अनि अब अहिले चाहिँ ठ्याक्कै 6:15 जति भयो, डल्लीको फ्लाइट 1 घन्टामा ल्यान्ड हुन्छ। सो म चाहिँ अब हिथ्रो एयरपोर्टतिर जाँदैछु। त्यसले चाहिँ मलाई अब ए फुलसुल लिएर आएर चाहिँ दे भन्दै थिएँ। सो म चाहिँ फुल यसो कतै पाउँछ कि, अब अर्ली मर्निङ त केही खुलेको त छैन, तैपनि अब फुलहरू कतै यता पायो भने किनेर लगिदिन्छु। र मैले चाहिँ अहिले त्यसलाई चाहिँ मैले के भनेको छु भन्दाखेरि म काममा छु, आउन भ्याएन भनिदिएको छु। विमल मात्रै जान्छ भनेको छु। मैले विमललाई पनि फोन गरेको छैन। पछि चाहिँ बिस्तारै अब त्यहाँ गएपछि थाहा हुन्छ कस्तो हुन्छ के हुन्छ भनेर है त। अनलाइन नै चाहिँ म्यासेज गर्दै थिएँ होइन, अनि किन नआएको भनेर मुख न्याउरो पार्दै थिएँ। म काममै छु, त्यसैले भ्याउँदिनँ होला, आइपुग्दिनँ होला, त आइज भनिदिएको मैले, ल ल भने होइन। अब केही प्लान त गर्नु पऱ्यो त्यसलाई सरप्राइज दिनुको लागि। यतातिर फुल देखेको थिएँ कि मैले अलि, अब अरू बेला चाहिँ म अलि हुन्छ नि, दिउँसोतिर चाहिँ मैले फुलहरू पनि देख्थेँ यतातिर, तर यहाँ चाहिँ छैन रहेछ यार। Excuse me sir, do you have any flowers? No, छैन रे यार। यार सब बन्द छ के, अर्ली मर्निङ भएर सब केही पनि खुलेको छैन के यार। मलाई साँच्चीकै लान मन थियो होइन त्यसलाई सरप्राइज दिनको लागि, तर सबै कुराहरू बन्द छ के, केही पनि इभन यो सुपर मार्केटहरू पनि खुलेको छैन के यार। अब हिजै किन्न पर्ने रहेछ, फेरि मैले हिजो किन्न भ्याएन के। अब 6, 6:30 बजीतिर रुम आएको, म 8 बजे फेरि हिँडिहालेँ। 8 बजे काममा आएर म अहिले निस्किँदैछु। सुपर मार्केटहरू केही कुनै पनि पसल चाहिँ अहिले खुल्लै छैन, सब चिज अहिले बन्द नै छ। अब यहाँबाट ट्रेन चढ्ने ठाउँमा गइसकेपछि सिधै फेरि एयरपोर्ट हो क्या, त्यसमा बिचमा कहीँ केही छैन। अब यही हो बजार भनेको, बजार टोटल्ली बन्द छ यार। ल यार यहाँनिर फुल रहेछ, गुलाबको फुल होइन। अब तैपनि अर्काको झिक्न मिलेन, चोर्न मिलेन होइन, टिप्न त मन लागेको थियो, तर हेत्तेरी यार यतै बाटोतिर एउटा देखे पनि म टिप्थेँ होला त्यसलाई फुल लिएर जानको लागि। के गरौँ त अब, यो हाँगा भाँचेको छु, यही लरिदिन्छु म। ल तँलाई फुल भेटिनँ यो पात भनेर। गाइस यहाँ मैले बाटोमा फुल चाहिँ देखेँ होइन, तर अब टिप्न मिल्ने हो कि नमिल्ने हो, तपाईँहरूले देखेँ कि देखेन? मान्छे त कोही पनि छैन। टिप्नुपर्छ है क्या हो है, एउटा हाँगा चाहिँ भाँच्नु पर्ला, कोही पनि छैन, भाँचिदिउँ क्या हो। सरी, यस यस, धन्न फुल चाहिँ भेट्टाएँ होइन। तर यो हाम्रोतिर एउटा के भन्छ चिलाउनेको फुल जस्तै छ कि यो फुल त, हो कि होइन हेर त ल होइन। पहिला सुरु पात दिनु पऱ्यो, अनि त्यसपछि फेरि फुल दिनु पऱ्यो होइन त। चिलाउनेको त्यो पातमा त्यो फुल फुल्छ नि, त्यस्तै छ नि त। फाइनली फुल चाहिँ भेटेँ मैले, फ्रीवाला फुल भेटेँ। बाटोमा अलिकति रिक्स लिएर भाँचेको, भाग कान्छ भाग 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 भाग। सो अब चाहिँ म एयरपोर्टतर्फ जान्छु। मलाई यतिखेरसम्म विमलले पनि फोन गरेको छैन र मैले सन्ध्यालाई पनि म आउँदिनँ भनिदिइसकेको छु। ल त्यही भएर अब चाहिँ म सरप्राइज दिनको लागि चाहिँ एयरपोर्ट जाँदैछु। अब विमलले हेरौँ फोन गर्छ कि गर्दैन। फोन गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ के झुट नबोलौँ होला है, त्यसलाई चाहिँ झुट नबोलौँ, डल्लीलाई चाहिँ झुट बोलेर चाहिँ जाउँ है, त्यही गरौँ। सो फाइनली अहिले चाहिँ म ट्रेन स्टेसन आइसकेँ। काम गर्ने ठाउँबाट चाहिँ लगभग 20 मिनट जति हिँड्नुपर्छ। त्यसपछि यो एक्टन टाउन भन्ने स्टेसन आइपुग्यो र म चाहिँ यहाँबाट अब हिथ्रोको ट्रेन लिएर जान्छु। वास्तवमा मेरो घर जाने पनि यहीँबाट हो, तर म चाहिँ अब हिथ्रोको ट्रेन लिएर जान्छु अनि डाइरेक्ट त्यहीँ गएर टर्मिनल 3मा झर्छ भने त्यहाँ गएर चुपो लगाएर बसिरहेको छु। फोन गर्छ कि गर्दिनँ, भन्छ कि भन्दिनँ हेरौँ भनेर। अनि let's see. Excuse me, actually I want go Heathrow Airport.
Heathrow Airport.
Yeah.
There's a replacement bus if you have time, or you can take the district line to Ealing Broadway and then take the Elizabeth line from Ealing Broadway to Heathrow.
How far from the here by bus?
1 hour, 1 hour 30 minutes if there's traffic.
Okay, so PL4, right?
PL1.
PL1. In this station?
Yeah.
Yeah, okay, thank you. So यहाँ चाहिँ अब त्यो नचल्ने भयो अनि अब म चाहिँ PL1 भन्नेबाट चाहिँ अब हिथ्रो जाने भएँ। यस्तै हो कि पिकाडेलीमा धेरै प्रब्लमहरू आइरहेको छ कि, त्यही भएर अब के भन्ने, यो सबैभन्दा धेरै प्रब्लम आउने यो ट्रेनहरूमध्ये चाहिँ पिकाडेली चाहिँ फर्स्टमै पर्छ होला कि। जहिले पनि केही न केही प्रब्लम आइरहेको हुन्छ, जहिले पनि केही न केही भइरहेको हुन्छ क्या, झ्याउै लाग्दो। Excuse me sir, I want go Heathrow Airport, is it possible?
There is a replacement bus from the
Yes. Okay. Last झ्याउ छ यार यो स्टेसनबाट चाहिँ अब, तर फ्रीमा हुन्छ है। बाइचान्स यहाँनिर यो ट्रेन चलिहालेन भने पनि त्यसको रिप्लेसमेन्ट बसमा चाहिँ के अरे रिप्लेसमेन्टमा चाहिँ बस फ्री हुन्छ। अब नर्मल्ली फ्री गरिरहेको हुन्छ। अब अहिले चाहिँ let's see हेरौँ के हुन्छ। ए सो अलराइट गाइज, बस चाहिँ आइपुग्यो ल। अब चाहिँ हामी जान्छौँ हिथ्रो एयरपोर्ट। सो यदि ट्रेनहरू चलेन भने चाहिँ बस रिप्लेसमेन्टमा आउँछ र जुन जुन स्टेसनमा चाहिँ तपाईँको ट्रेन रोक्छ त्यही त्यही स्टेसनमा चाहिँ बस रोक्छ र सर्भिस पनि फ्री हुन्छ। सो यहाँबाट चाहिँ हामी पनि के सिक्न सक्छौँ भने यदि बाइचान्स तपाईँले दिने सर्भिस चाहिँ केही गरी चाहिँ मिस हुन्छ भने तपाईँले अर्को त्यसको रिप्लेसमेन्टमा केही दिनुपर्ने हुन्छ, त्यो पनि फ्री सर्भिसमा। र म डल्लीलाई लिन जाँदैछु फ्रीको फुल दिएर फ्रीको बस चढेर। So see you on the airport guys. So हतार भएको भए चाहिँ म अर्को ट्रेनमा जान्थेँ, तर मलाई हतार छैन, म आरामले जान सक्छु। किन भन्दाखेरि सन्ध्या ल्यान्ड हुन अझै पनि 45 मिनट बाँकी छ। अब यो मैले कुनै एलिजाबेथ लाइन लिएँ भने चाहिँ म लगभग 47मै पुगिदिन्छु। त्यहाँबाट त्यो निस्किन पऱ्यो, इमिग्रेसन पार गरेर त्यसलाई अलिकति टाइम लाग्छ, लगेज खोज्नु पऱ्यो, बाहिर आउनु पऱ्यो होइन, टाइम लाग्छ। सो म चाहिँ बसमै हिँडिदिएको त्यही भएर। अलराइट गाइज, म चाहिँ फाइनली एयरपोर्ट आइपुगेँ, तर टर्मिनल खोज्दैछु। टर्मिनल चाहिँ 2 रहेछ होइन, अब टर्मिनल 3 खोज्नुपर्ने। I don't know कहाँ हो कहाँ हो टर्मिनल 3 भनेर काडक्स भेटाउनै गाह्रो छ। अब यहाँ सोध्छु म एकचोटि सोधौँ अनि त्यसपछि त्यतातिर जाउँ। यो चाहिँ अहिले म टर्मिनल 2तिर आइरहेको छु। के अरे विमललाई फोन गर, त्यो आउँदैछु भनेको छ के अरे। विमललाई फोन गरेर अनि कहाँ आइपुग्यो क्या आइपुग्यो सोध, टर्मिनल कति हो पनि भन। अनि त्यसपछि त्यहाँ बाहिर वेटिङ हलमा तिमी वेट गरेर बस ल, त्यो आउँछ फोन गर्छ, तिम्रो नम्बर पनि सेयर गर मलाई, त्यो विमललाई पनि सेयर गर। सो अलराइट गाइज, यो चाहिँ यहीँबाट निस्किन्छ, कता हो? यतैबाट निस्किन्छ। म चाहिँ यहाँ कुरेर बसिरहेको छु, यहाँ चुपो लाएर बस्छु, देख्छ कि देख्दैन हेरौँ है त। सो अलराइट, विमल चाहिँ भर्खर आइपुग्यो होइन। मैले क्यामेरा अन गरेर रेकर्ड गरेर चाहिँ सर्लक्क चस्मा लगाएँ कि यसले।
होइन, नलगाउने त्यही त हो नि।
भर्खर आएर सन्ध्याले म्यासेज गरेँ है, के भने
इमिग्रेसन लास्ट हो त यार, मलाई भन्छु होला।
इमिग्रेसन क्रस भयो अरे ल।
सो के तैँले सन्ध्यालाई भने खास
छैन, सरप्राइज हो।
सरप्राइज होइन त?
लगेज लिने तल आएर आएपछि होइन त।
अँ भनेर लगेज इमिग्रेसन क्रस भएपछि तिम्रो राइट साइड अथवा लेफ्ट साइडतिर एउटा हुन्छ, त्यहाँ बेल्ट घुमिरहेको हुन्छ तिम्रो लगेजहरू, त्यहाँ आफ्नो चिनेर ल्याउ न, त्यसपछि अनि बाहिर निस्क। बोर्डिङ पासमा त पठाइन।
सो ओके, अब चाहिँ त्यो ब्याग लिएर बाहिर आउँथेँ अनि त्यसलाई चाहिँ सुरुमा म यो पात दिएर welcome गर्छु होइन। ए तँलाई मैले फुल ल्याउनु सकिनँ, ला तँलाई पात भनेर होइन। पहिला त मलाई देखेरै सरप्राइज हुन्थ्यो होला त्यो, अनि त्यसपछि म त्यसलाई पातले welcome गर्छु अनि त्यसपछि म फेरि त्यसलाई फुल दिन्छु। अब यो फुल अरू पनि फुल दिनुहुन्थ्यो होइन, अब यो मैले उता घरबाटै लिएर आएँ। अनि अब यहाँनिर के त्यहाँ एमएनएसमा के जान्छस् त्यहाँनिर हेर्नलाई? हेर त फुल किन्ने भनेपछि मुख बिगारिहाल्यो। मैले चाहिँ पाउँदैन भनेर वास्तवमा त्यहाँबाट लिएर आएको हो होइन। तपाईँले अगाडि भिडियोमा पनि हेरिसक्नुभयो कसरी लिएर आएको छु भनेर होइन।
ए कसरी ल्यायो?
तर यसले के त्यसको लागि फुल भिडियो हेर्नुपर्छ ब्रो, बिचमा लास्टमा आइस त भिडियोको अन्तिममा आएर कसरी ल्यायो भन्ने होइन नि त होइन।
अब म त ट्रेन नचल्दाखेरि कहाँ गाडीबाट आएको, एक दुई घन्टा लाग्ने चाहिँ।
अनि यसले अनुहार बिगाऱ्यो फुल किन्न जा त भन्दा, देखिस् डल्लै तैँले यो भिडियो हेरेको छस् भने होइन, हेरिस् भने फुल भिडियो हेरिस् भने थाहा पाउँछस् यसले फुल किन्न जा भन्दाखेरि त्यसले कति कसरी मुख बिगाऱ्यो भनेर। तँलाई भर्खर म्यासेज गरे यसले।
वाइडमा खिचेर अलिक क्लोज कत्रो भयो तिम्रो।
सन्ध्या, welcome welcome. गाह्रो हो, लास्टै गाह्रो हो।
गाह्रो लगेज त मेरो भएछ नि त।
के भएछ?
मेरो इमिग्रेसन यिनीहरू त मलाई लागिरहेको थियो, यसले पक्कै पनि केही त गरेछ भन्ने लागिरहेको थियो मलाई।
तँलाई अहिले फुल ल्याउँछ है ल पातला।
यस्तो गर्छ
खोइ मेरो फुल खोइ, मैले तँलाई फुल पनि ल्याइदिएको थिएँ।
यिनीहरू, यस्ता पात भएर लोभी, यति जति यिनीहरू जस्तो लोभी त कोही पनि छैन यार।
यो नआउने मान्छे आयो यार। कोही छैन।
हुँदैन अनि 15 पाउन्डको लोभ गर्छ यिनीहरूले, के गरी खान्छ यिनीहरूले?
सही
कति लाग्ने?
30 पाउन्ड तिरेर आएको म अहिले। तर तँलाई भेट्न 15 पाउन्डको 15 एक महिनाको रासन, एक महिनाको हो।
अनि तिमी केमा आएको? तिमी केमा आएको? गाडी बसमा आएको कि ट्रेनमा?
बस ट्रेन नचलेर दुईवटा तिनवटा बस चेन्ज गरेर आयो क्या म।
कस्तो ट्रली परेछ भने रमाइलो भयो।
कस्तो भयो? ठिक भयो? कस्तो भयो त? अनि यो कस्तो भयो? युके कस्तो रहेछ?
यो के त रमाइलो लाग्यो, म त यस्तो इन्जोय गर्दै आएको कि कुरै छोडिदियो क्या।
अनि इमिग्रेसनमा के सोध्यो?
कस्तो डर लागिरहेको थियो।
के सोध्यो?
अरे के अरे के भनेर के को लागि आएको भन्यो, स्टुडेन्टको लागि भने। अनि के कोर्स के को कुन कोर्समा गरिस् भन्यो, एमएससी म्यानेजमेन्ट भने। अनि प्रिभियस एकाडेमिक के थियो भनेर भन्यो, प्रिभियस होइन ए प्रिभियस एकाडेमीमा चाहिँ के कोर्स थियो भनेर भन्यो। अनि ह्युमेनिटिज एन्ड सोसल साइन्स भन्यो। अनि भनेको होइन, अनि
फुलै छैन भने भर्खरको भर्खर फुलै गायब भयो लौ।
अरू कसैले दिएर पठाएन यिनीहरू,
यसको दुःख काम लागेन है, फुल गायब भयो।
ल ओके, तैँले त उठेर हिँड्नु
अँ,
यिनीहरूले
जसमा फुल
कसम फुल थियो,
अरूलाई फुल दिएर बसिरहेको छ यार।
कसम फुल थियो कि अहिलेसम्म फुल बोकिरहेको त्योसँग
तँलाई यो देखिसकेपछि यो यता आएर म अलिकति उता साइडमा गएँ।
म त कहीँ देखेन त तिमीहरूलाई। अनि
तैँले मलाई यता हेरिरहेको थिइस्, तैँले देखिन नि
होइन, मैले देखिनँ, मैले
देखिनँ।
मलाई हेरिस् तर देखिनस् के।
विमललाई मात्रै खोजिरहेँ नि त म त, तिमी आएको भन्ने छैन मलाई। अनि म विमललाई मात्रै खोजिरहेको छु क्या।
ए चिन्दिनै थिएँ नि तिमीले देखायो भने यसलाई कपाल सपाल पहाडी यताउता।
किन चिन चिन त चिन्छ त, नोटिस मलाई त्यो तिम्रो मात्रै भयो नि त।
अनि मपट्टि फर्काएको थिएँ, देखेन यसले।
त्यो
त्यसलाई के सोधेको थियो यार? केही सोधेन इमिग्रेसनमा?
के सोधेँ इमिग्रेसनमा?
मलाई त कस्तो डर लागिरहेको थियो होइन, केही पनि सोध्दैन।
केही सोध्यो अरे?
उयो के भन्यो, के अरे कुन कोर्स एप्लाई गरेँ भन्यो, त्यो भन्यो। अनि तेरो प्रिभियसमा कुन कोर्स चुज गरेँ भनेको थियो, त्यो गरेँ भनेको थियो।
के को लागि आएको हो त्यति?
अनि तैँले किन यो चेन्ज गरिस् भनेर भनेको। अनि मेरोमा चाहिँ 2 इयर्स ग्याप थियो एकाडेमिकमा। त्यो टाइममा चाहिँ मैले रियलाइज गरेँ कि म
इङ्ग्लिसमा भन्दै यही कुरा।
My academic के अरे 2 years gap my academic and I realize I interested in business, so I decided change my mind and apply my MSc project manager भन्दै उसले बुझिहाल्छ नि, म तिमीहरूले बुझ्दैन र उसले मेरो इङ्ग्लिस बुझिस्यो।
अनि यो एकाडेमीको त्यो सर्टिफिकेटको त उयो पनि माग्यो त होइन, लिएर आएछु मैले।
ल्याउनु पनि हुन्छ, सबै चाहिन्छ तिम्रो।
अनि त्यो सबै ल्याउनु परिहाल्यो नि, त्यही भएर त लिएर आइज भने।
अनि माग्यो, अनि हेऱ्यो, अनि त्यहाँबाट त्यस्तो, अनि हाम्रो त मेजर त जर्नलिजम हो नि त। अनि फेरि सोध्यो तेरो प्रिभियस सब्जेक्ट के हो भने, मैले बुझिहालेँ कि पक्कै पनि यसले सोध्यो होला भने। अनि मेरो चाहिँ social science and my major subject चाहिँ जर्नलिजम भन्ने त ल ल भन्छ उसले। ए
मलाई त सबै एक्सप्लेन गर भने हिँडेको चाहिँ कता
त हिँडेछ क्या अनि
के होला यति होला भन्थ्यो नि।
अनि नसोधिकन कता हिँड्ने?
मैले यस्ता पाप लिएर आउँछ
तँलाई मैले तँलाई म यति राम्रो फुल भ्लगमा हेर है, फुल भ्लगमा हेर तँलाई मैले कसरी
भयो राख्नु त पऱ्यो नि, साथीहरू ल्याएको
कहाँ चोरी चोरी यसले चोरेर आएको छ यो।
फुल लिएर आएको छु, कसरी फुल लिएर आएको छु भन्ने कुरा, तर गायब भयो यार।
उसले छोड्दै अब आउँछ।
ल ल गाइज होइन, अब यो के अफ गर्ने हो कि इन्डिङ
2 मिनटमा गायब भयो। सो अल राइट गाइज, अब चाहिँ हामी रुम जान्छौँ होइन। यहाँ अब ट्रेन बन्दै छ है, बसमै जाने होला, 2 घन्टा लाग्छ यार बसमा, फेरि झ्याउ छ।
ठिक छ, बसमै जाने हो, ट्रेनमा बन्द छ, अर्को 30-35 पाउन्डको छ, त्यसमा जाँदा नि हुन्छ भर भर यति पो।
अब त्यसमा के 35 पाउन्ड त के खर्च गर्ने हो र होइन। सो अब हामी चाहिँ घर जान्छौँ।
ल
सो आजको लागि भ्लग चाहिँ यति नै, अर्को भ्लग लिएर फेरि आउनेछौँ। सबैजना जम्मा भए होइन, अब रमाइलो रमाइलो भ्लग आउँछ। सो अर्को भ्लगको लागि रेडी भएर बस्नु, अनि कस्तो लाग्छ भ्लग कमेन्ट गर्नु, सब्सक्राइब गर्नु नबिर्सिनु। अहिलेलाई चाहिँ बाई बाई।
बाई ल।